सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा भइरहेको सुनवाईमा एमिकस क्युरीतर्फको बहस सुरु। संविधान निर्माणकर्ता नै सडकमा आएका कारण श्रीमानहरू अल्मलिनु पर्ने अवस्था नरहेको वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीको भनाई। अहिलेको सङ्घर्ष केही व्यक्ति र पदका लागि नभएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको दावी। आफ्नो पक्षमा स्पष्ट रूपमा बहुमत हुने गरी सदस्य रहेको र सूर्य चिन्ह आफ्नो हुने दाहालको भनाई। भारतको त्रिपुरा राज्यका मुख्यमन्त्री विप्लव देवले दिएको अभिव्यक्तिप्रति नेपालले औपचारिक रूपमा जनायो आपत्ति। कोरोना महामारीका कारण यस वर्षको शैक्षिक सत्र जेठमा मात्र सकिने, यस वर्षको शैक्षिक सत्रलाई 14 महिनाको बनाइयो। जेठ महिनामा नै एसएससी परीक्षा हुने र संघीय सरकारले नै एसएससी परीक्षा लिने शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठको भनाई। निर्वाचन आयोग नै चुनावको पक्षमा नरहेको पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको आरोप, विवाद समाधानमा सक्रियता देखाएन। प्रधानमन्त्री केपी ओलीको भ्रष्टाचार रोक्ने प्रतिबद्धतामा कार्यान्वयन फितलो भएको ट्रान्सपेरेन्सी नेपालका पूर्व अध्यक्ष खेमराज रेग्मीको भनाई। कङ्ग्रेसको बुधबारबाट सुरु हुने केन्द्रीय कार्यसमिति बैठकमा प्रतिनिधि सभा विघटन, तेस्रो चरणको आन्दोलनको समीक्षा, महाधिवेशन सम्बन्धी विषयमा छलफल हुने। सात नेतासँग शेखर कोइरालाको छुट्टै बैठक, महाधिवेशन र आन्दोलनबारे बन्यो नयाँ रणनीति। नेकपाभित्रको शक्ति सङ्घर्षले मुलुक सङ्कटमा परेकोले कङ्ग्रेस मुलुकलाई जोगाउनतर्फ अघि बढेको नेता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। संसद विघटन विरुद्ध आन्दोलनरत नेकपा दाहाल नेपाल समूहले आम नागरिकलाई विश्वास दिलाउन प्रतिबद्धता पत्र लेख्ने गृह कार्य थाल्यो। पार्टी सत्तामा पुग्ने भर्याङभन्दा बढी नभएको प्राध्यापक कृष्ण खनालको भनाई, विश्वव्यापी रूपमा नै दर्शनको सङ्कट। नेकपाको विवादलाई थाँती राखेर निर्वाचन हुन नसक्ने नेकपा स्थायी कमिटी सदस्य जनार्दन शर्माको भनाई। नेपालमा मंगलबार थप 105 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 2,72,945 पुग्यो। थप 79 जना निको हुँदा नेपालमा कोरोनाबाट मुक्त हुनेको संख्या 2,69,303 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयको भनाई। सरकारले फागुन अन्तिम सातादेखि समुदाय स्तरमा कोरोना भाइरस विरुद्ध खोप अभियान सुरु गर्ने। सबैभन्दा बढी जोखिममा रहेका ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राख्ने अभियान एक सातादेखि 10 दिनसम्म चल्ने। बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेकी 18 वर्षीय सपना रोका मगरलाई धम्क्याउने विनयजङ बस्नेत पक्राउ। सचिव गोपीनाथ मैनालीको सरुवाबारे 4 दिनमा 3 थरी कुरा चले पनि मंगलबार उनको उपराष्ट्रपति कार्यालयमा सरुवा गरियो। आदेशमा सही गर्ने विषयमा काठमाडौँ जिल्ला अदालतका दुई कर्मचारी गोकर्ण शर्मा र नायब सुब्बा नेत्रप्रसाद बास्तोलाबीच कुटाकुट। भागीरथी भट्टको बलात्कारपछि हत्या प्रकरणमा कञ्चनपुरको महेन्द्रनगरबाट एकजना पक्राउ। पक्राउ परेका पुरुष सार्वजनिक पद धारण गरेका व्यक्ति, उनको घर दोगडा केदार गाउँपालिका नै भएको प्रहरीको भनाई। महिला कानुन व्यवसायीहरूले भागीरथी भट्ट घटनाको प्रभावकारी अनुसन्धान गरी अपराधीलाई कारवाही गर्न माग गर्दै गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाए। भागीरथी घटनाको अनुसन्धान अपराधीको नजिक पुगेको र अपराधीहरू छिट्टै पक्राउ पर्ने गृहमन्त्री रामबहादुर थापाको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वसन्त पञ्चमीका अवसरमा हनुमान ढोका दरबार स्थित नासलचोक पुगेर वसन्त श्रवण तथा प्रसाद ग्रहण। नेपाली सेनाको एक टुकडीद्वारा सम्मान गारत अर्पण, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत सहभागी। आरआर क्याम्पसमा ओली समूहका विद्यार्थीले दाहाल नेपाल समूहका विद्यार्थीमाथि गरे आक्रमण, केही घाइते। गण्डकी प्रदेश सरकारमा कानुनी अडचन, असीमित आकांक्षा, लामो समय कर्मचारी विहीन भएर काम गर्नुपर्ने अवस्थाले सोचे अनुसारको प्रगति भएन। संघीयतापछि शिक्षा क्षेत्र बढी अस्तव्यस्त, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई, शैक्षिक अधिकार प्रदेशलाई नदिँदा कमजोर।
कञ्चनपुरको बेलडाडी गाउँपालिकामा भूमि सम्बन्धी समस्या समाधानका लागि तथ्याङ्क सङ्कलनको कार्य प्रारम्भ। एकै दिन 5 वडामा सुरु। सरकारले न्याय दिलाउने बहानामा विभिन्न आश्वासन मात्र दिएको बेपत्ता पारिएका परिवारका सदस्यहरूको गुनासो। सङ्खुवासभाको मकालु 5 फ्याक्सिन्दामा टिप्परको ठक्करबाट मृत्यु भएका खड्गबहादुर राईको शव 4 दिनपछि आफन्तले जिम्मा लिए। इलामको सूर्योदय नगरपालिका 5 गोर्खाका दिनेश तामाङले श्रीमतीको हत्या गरी चिरपट प्रहार गरी हत्या गरेको प्रहरीको भनाई। मलेसियामा कामको सिलसिलामा मृत्यु भएका परिवारलाई आजीवन 90% तलब, सामाजिक सुरक्षा कोषमा दर्ता भएका नेपाली श्रमिकले मात्र सुविधा पाउने। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाका किसानले तरकारी फालेर विरोध प्रदर्शन गरे। मोरङको रतुवामाई नगरपालिकामा अस्पताल निर्माणको विषय विवाद, कमिसनको खेल भएको स्थानीयको आरोप। नगर प्रमुख रबिन राई र वडाध्यक्ष देवराज राजवंशीले आफ्ना निकटको जग्गा खोजेर नयाँ ठाउँमा अस्पताल बनाउने खेलमा लागेको स्थानीयको भनाई। सामुदायिक विद्यालयको गुणस्तर खस्किएको गुनासो आए पनि बागलुङको विद्या मन्दिर माध्यमिक विद्यालयमा भने चाप बढ्दो। हुम्लाको उत्तरी नामखा गाउँपालिकाभित्रका अधिकांश कर्मचारी बिदामा बसेकाले सेवाग्राही मारमा। गाउँपालिकामा कर्मचारी उपस्थिति नभएपछि 3 दिनभित्र कामकाजमा फर्किन गाउँपालिकाले गर्यो पत्राचार। धनुषाको कमला नगरपालिकामा 35 वर्षीय सङ्गीता देवी कडेरी राउत मृत अवस्थामा फेला, अनुसन्धान हुँदै। अबदेखि कक्षा 10मा विद्यार्थी भर्ना हुन पाउने शिक्षा 9 संशोधन नियमावली 2077 राजपत्रमा प्रकाशित भएसँगै प्रावधान खुला। सरकारद्वारा देशभरका सबै सामुदायिक विद्यालयका कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजामा जङ्क फुड खुवाउन गर्यो निषेध। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त र सहज बनाउन स्वयंसेवक गर्यो परिचालन। बागलुङको काठेखोला गाउँपालिका 2मा कोदालो प्रहार गरी एकजनाको हत्या, 5 जना घाइते। बैतडीमा नेपाली कङ्ग्रेसले गरेको आमसभामा दोहोरो झडप, झडपमा कङ्ग्रेस नेता एनपी साउदसहित 6 जनाभन्दा बढी घाइते। सार्वजनिक खर्च घटाउन ल्याएको नीति निष्प्रभावी, पारिश्रमिक र सुविधाकै खर्च बढ्यो। नेपाली बजारमा मंगलबार सुनको मूल्यमा सामान्य वृद्धि, मंगलबार तोलामा 200 बढेर 90,900 रुपियाँमा कारोबार। मंगलबार शेयर बजारको परिसूचक नेप्से 2600 अङ्कले बढ्यो, 10 अर्ब 3 करोड रुपियाँ बराबरको कारोबार। लामो समय ठूलो परिमाणमा घट्दै आएको शेयर बजारको पुँजीकरण पछिल्लो 7 महिनामा 16 खर्बभन्दा धेरैले वृद्धि। पछिल्लो समय साना व्यवसायमा पनि डिजिटल कारोबारको प्रयोग बढ्दै भाषा र सहज बनाउन जोड दिनुपर्ने सरकारवालाको भनाई। एनएबी ब्याङ्कले नगद रहित कारोबारलाई प्रवर्धन गर्ने उद्देश्यसहित चितवनको तरकारी तथा फलफुल बजारमा क्युआर मार्फत नगद रहित भुक्तानी सेवा सुरु। नेपाल टेलिकमका विभिन्न सेवाहरूबारे च्याट मार्फत स्वचालित रूपमा जानकारी प्राप्त गर्न सकिने एन्टी च्याटबोर्ड सेवा सुरु। मुलुकको पर्यटन क्षेत्रको पूर्वाधार विकासमा उल्लेखनीय प्रगति हासिल, पोखरा र भैरवाको विमानस्थल निर्माणमा उल्लेख्य सफलता। अग्निशमकको सहायक कम्पनी बालाजु अटो वर्क्सले प्रदेश नम्बर 2 स्थित बाराको जितपुरमा महेन्द्र सवारीको सर्भिस सेन्टर स्थापना गर्यो। आउँदो वैशाखमा हुने निर्वाचनमा पर्साका 4 गाउँपालिकाका करिब 10,000 नागरिकता प्राप्त व्यक्ति मतदानबाट वञ्चित हुने। राष्ट्र संस्थासहितको हिन्दू राज्य स्थापना र संघीयता खारेजीको माग राख्दै नेपालगञ्जमा र्याली, राष्ट्रवादी शक्ति एक हुनुपर्ने धारणा। मिथिला चित्रकला बनाउने र सिक्नेतर्फ जनकपुरधामका महिलाहरू आकर्षित, जीविकाको माध्यम पनि बन्दै। ऐतिहासिक हनुमान ढोका दरबार क्षेत्रमा फुटपाथ पसल र सवारी पार्किङमा रोक, जथाभावी पार्किङले शोभा घट्यो। भारतको मध्य प्रदेशमा यात्रु बस दुर्घटनामा मृत्यु हुनेको संख्या 39 पुग्यो, 54 जना सवार बस पुलबाट नहरमा खस्यो। जनताको शान्तिपूर्ण प्रदर्शन तथा विरोधको अधिकारलाई सम्मान गर्न म्यानमारको सैनिक नेतृत्वसँग संयुक्त राष्ट्रसङ्घको आग्रह।
कङ्गोमा एउटा डुङ्गा दुर्घटना हुँदा 60 जनाको मृत्यु, 700 जना सवार डुङ्गा दुर्घटनामा परेर करिब 100 भन्दा बढी बेपत्ता। विश्व स्वास्थ्य संगठन WHOले अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले बनाएको खोपलाई आपतकालीन प्रयोगको दियो अनुमति। भारतको विपक्षी दल कंग्रेस आइले गृहमन्त्री अमित शाहका कारण छिमेकी मुलुकहरूसँग देशको सम्बन्ध बिग्रिएको लगाए आरोप। नेपालद्वारा त्रिपुराका मुख्यमन्त्रीको अभिव्यक्तिका सम्बन्धमा भारतको ध्यानाकर्षण, चाँडै प्रस्ट्याउने भारतको जवाब। The Kapil Sharma सोमा सुनील ग्रोभरको पुनः आगमन। The Kapil Sharma so नयाँ स्वाद र क्रिएटिभिटीसँगै जुलाईमा फेरि आउने। बलिउड अभिनेता सन्दीप नाहरको मृत्यु, मुम्बईस्थित आफ्नै घरमा उनी मृत फेला, आत्महत्या गरेको भारतीय सञ्चार माध्यमको भनाई। दक्षिण भारतीय चलचित्रका लोकप्रिय अभिनेता विजय सेतुपतिले बलिउड सुपरस्टार आमिर खानको चलचित्र लाल सिंह चड्डामा काम नगर्ने। नाइजेरियाकी पूर्व अर्थमन्त्री एङ्गोजी ओङ्कोजो विश्व व्यापार संगठन WTO को प्रमुखमा नियुक्त। नेपाली महिला फुटबलकी स्टार स्ट्राइकर सावित्रा भण्डारी चोटका कारण करिब एक वर्ष मैदान बाहिर रहने। एमआरआईको रिपोर्ट आएसँगै उनको दाहिने घुँडाको एसिएलको लिगामेन्ट च्यातिएको र चिकित्सकको परामर्शपछि उपचार प्रक्रिया अगाडि बढाइने। पहिलो संस्करणको गण्डकी प्रदेश मुख्यमन्त्री कप जिल्ला स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2077 पोखरामा सुरु। पहिलो संस्करणको देशव्यापी अन्तरवडा टेबल टेनिस प्रतियोगिता चैत दोस्रो साता आयोजना हुने। आइपिएलको फ्रेन्चाइज किङ्स 11 पन्जाबले आगामी सिजनमा आफ्नो नाम बदल्ने गर्यो निर्णय, अब पन्जाब किङ्स रहने।